नि बङ्गालीले ठोकेर, बङ्गालीको चुसेर त्यस्तो भएको त्यसको झन्। मेरो त कुमारको चुसेर भयो, त्यसको त बङ्गालीको चुसेर झन्। बङ्गाली नेपाली छ अरे, अझ तिनवटा बच्चाको बाउ छ अरे। कन्ने केटाको चुसेर बसेको रहेछ फेरि। कन्ने केटाको चुसेर बसेको रहेछ। तर नि त्यसो भए त्यस्तो बङ्गालीको चुसेर भएको होला नि त्यस्तो। ए बिचारीको। यो ह्याप्पी सोलु भन्ने उता के कमेन्ट गरिरहेको छ, ब्लक हानिहाल्नु त। जाऊ भाइ, गुड बाई, हामीलाई चाहिँदैन फेक आइडी। फेक आइडी राखेर बोल्न दिँदैन बङ्गालीको घोडा जस्तो। बङ्गालीको चुसेर दाँते त्यस्तो भएको र त्यसको चाहिँ मेरो चाहिँ कुमारको चुसेर ठिक भनिस् त। बुढाको चुस्न पर्यो भने जे भने बुढा मान्छे कसरी बुढा भन्छ फेरि, अनि के भन्नु त? तेरो त बुढा भनेर देखाउन हुनु पर्यो नि। धेरै त्यही दाइ बनाउँदैले लाइभमा आएर तेरो पोल खोल्दाखेरि कति ठोकिस् आफ्नै आफन्तको गाउँको दाइ आउँदा बङ्गाली। अन्त गतिली भएको भए बङ्गालीको घोडा तँलाई बुढाले छोड्थ्यो? तँ पनि त तँ गतिली भयो कि भए अर्कालाई भन्नुभन्दा आफू नि हेर क्या, तँलाई नि बुढाले छोड्थ्यो त त्यसो भए बङ्गाली। अझ घरको के अरे घरको काम गरेर के के भनेर भन्छ, काम घरको सरको सानो ठुलो हुँदैन, बुझिस् बङ्गालीको घोडा। तँ त्यहाँ टोइलेट सोर्छेस्, त्यहाँ गतिले काम गर्छ फेरि। ग्लोभ्सलाई के अरे ऊ सोर्छेस् त, टोइलेट सोर्छेस् त त्यहाँ पनि। त पनि काम सानो ठुलो हुन्न बुझिस् नि बङ्गालीको घोडा। टोइलेट सोरेर बसेको हुन्छ, फुर्ती गर्छ, मुख डोलाएर यसो गरेर टोइलेट सोरेर बसेको हुन्छ। कामलाई उ गर्छेस्, कामसँग काम दाँच्छेस्, त्यही त कामसँग कामलाई पो उ गरिराखेकी रहेछ। मेरो मुख चाहिँ यस्तो कुमारसँग बसेर अनि त्यसको चाहिँ कस्तो भयो अरे बङ्गालीसँग चुसेर होला नि त्यस्तो मुख त्यहाँ पारेको। त्यसो भए यस्तो नि गर्छ होइन, त्यो त बङ्गालीको चुसी चुसी यस्तो भएको त्यसको त झन् त्यस्तो छ नि। त्यो इफेक्ट लाएर बस्छ, पुरै दागै दाग रहेछ अनुहारमा, पुरै दागै दाग रहेछ। अनि गरेर बस्छ बङ्गालीको चुसी चुसी यो भित्र पसिसकेको छ। मेरो त छैन कुमारको चुसे नि, म त पोटिलै छु। म 26 वर्षकै हो, के गर्छस् त? 52 सालले कति वर्ष हुन्छ? त जस्तो सुड्डी 40 वर्ष भइसक्यो, सुड्डी भइसक्यो। 52 साललाई के कति सालले भन्नु त? राडी तँलाई प्रुफै देखाइदिनु पर्यो। त बुढी सुड्डी हड्डी गरेर भइसक्यो कि अब? त्यो त कामलाई दाजिराखेको रहेछ अर्काको घरमा, के अरे नेपालीको घरमा भाँडा मोले जस्तो होइन अरे। भाँडा मोल्नु नि काम हो, काम ठुलो सानो नबुझिस् नि बङ्गालीको घोडा। बिहानभरि त नि टोइलेट सोरेर आउँछस्, बेलुकाभरि बङ्गालीसँग सुतेर बस्छस् त त्यसो भए। 52 सालले 26 वर्ष हुन्छु अरे, पढे कि रहेछ फेरि पढ्न नि।
मेरो कन्ट्रोभर्सी ल्याएर अचार बेच्नलाई पो रहेछ, फेरि अचार बेच्नलाई रहेछ। यो यसबाट फेरि केही फाइदा उठाउनु पर्छ है भनिराखेको भने फेरि फाइदा उठाउनलाई अर्कालाई उ गरेर अनि अर्काको फोटो राख्छस् भनेर भन्छस् नि मलाई, उनीहरूले गाली गलौज गरेर म फोटो राख्छु, त्यत्तिकै फोटो राख्छु। तेरो त्यो बोल्नेलाई छेउमा बस्नेलाई रियल आइडीबाट आइज भन् त, त्यसकै राख्छु। डाइरेक्ट कसैको फोटो ल्याएर त यस्तै भनेर राख्छ कसैले? त रानी जस्तो बङ्गालीको घोडा जस्तो हो। बङ्गालीको चुसी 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 मुखभित्र बसिएको यस्तो छ, यस्तो छ यस्तो। मेरो त दाँत त, मेरो त जन्मै यस्तै, मेरो दाँत त बङ्गालीको घोडा यस्तै हो। मेरो फ्यामिलीको त सबै यस्तो छ। ए बिचराले बिजनेस हो कि व्यापार गर्न लागेको रहेछ, अरूको धन्दा त गरिदिन थालेको रहेछ र मलाई कन्ट्रोभर्सीमा तानेको रहेछ फेरि। भाग्यमानी हुन्छन् त्यो दाँत हुने। के थाहा बङ्गालीको घोडालाई के हुन्छ भनेर के थाहा। बङ्गालीको चुसी चुसी यत्रो बङ्गालीको चुसी चुसी त्यसको पारेर हुन्छ त, बुनु नबुन्नु त्यस्तो सब होइन के। कति भने त मैले उसको नामै लिएको छैन त हिजो। दिदीको दिदीले मैले पत्ता लगाएँ नि बहिनी भनेर भनेको, को रहेछ भनेको कसम खा छोरी, छोरो कसम भन्दिनँ। अनि मैले छोरी कसम भन्दिनँ ल कसैलाई पनि भने। अनि को भनेर यतापट्टि पर्सनलमा मेसेज गरेँ हो भने, अब मैले चिनेको शङ्का गरेको मान्छेको नाम लेख्छु है त भनेको हो भने। अनि उसको नामै ल्याएन, मैले खोलेको भनेको रे यस्तो रे उस्तो रे भनेर कलेर राखेँ कि ल, त्यसको नामै लिएको छैन। त्यसलाई माफी देखाइदिन्छु फेरि अब त। को हो र देवीका रे बङ्गालीको घोडा श्री नौ बडा महारानी, त्यही पनि ए बडा महारानी तलतिरको क्लिप त कालो यस्तो उभिएर हिँड्छ नि घुम्टो हो। श्री नौ बडा महारानी त्यही पनि बेइज्जती, आफू बेइज्जत भएको थाहा छैन, अर्कालाई बेइज्जती भन्छ। अनि म त बेइज्जती भएपछि त किन चलाकी त बङ्गालीको घोडा, किन चलाकी त? अनि त इज्जत भएको मान्छेले बेइज्जतीलाई किन चलाइस बसिस् त्यही राँडी? बङ्गालीको घुम्टो ओढेर बस्छस् त ब्याङ पारेर। कुमारीको घोडा भन्छस्, म त नेपालीको घोडा भए त बङ्गाली जस्तो होइन नि म त। रातो दिन बङ्गालीको चुसेर बस्ने होइन नि। कसरी बुढो भन्छस् भनेर भन्छ बङ्गालीको घोडा
अनि के उसको बुढालाई जाने रे भन्नलाई? आफ्नो बुढालाई बुढा नभनी कसको बुढालाई भन्न जाने रे त?
है। ऊ तिनवटा बच्चाको बाउ राखेको थियो अनि बङ्गाली राखिरहेको थियो, अनि अर्कालाई चाहिँ त्यसलाई भन्छ होला नि त बुढो।
हाम्रो देशमा नेता नमिल्दा र टिकटकमा साथीहरू नमिल्दा उही पार छ। यसले कहाँबाट ल्यायो यो कुरा रिमा? यो लाटी ओइबाले यति हँसाउदिने, यसलाई त यति हँसाउदिने, आज कहाँबाट ल्यायो यसले यो?
मिल्छन् नि भरत, मिलिहाल्छ नि जागिर।
यस्तै यस्तै कुरा लेख्दा बरु दुई चारवटा नानी।
नेपाली हो रे, बङ्गाली हो नि, बङ्गाली पनि राख्छ। बङ्गालीको मेरो कुमारको चुसेर यस्तो भएको भन्छ नि, त्यसको बङ्गालीको चुसेर त्यस्तो भएको।
नबोल्न।
त्यो भन्छ त अनि।
खाडा खाडा नबोल्नु न, आइडी झर्छ क्या।
त्यही त, पैसा मागी मागी मुद्दा कतिन्जेल लड्ने हो त? मुद्दा लड्नलाई कसले पैसा दिन्छ? खान पाएन भने पो पैसा दिन्छ त। टिकटकको
हामी त केही पनि म त आफ्नो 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 कुरा गरेर रमाइलो गरेर बस्ने नपाउने हो र टिकटक।
त्यस्तो हो क्या, भ्युज घट्दैन।
उहाँ मलाई उहाँ टिकटक लाइभमा किन हाँस्यो रे, टिकटक हाँसेको किन बनायो रे, किन खुसी भयो, मेरो लाइफ हो, मलाई के भएर म रुनी? मलाई केही भएकै छैन, मलाई केही असरै परेको छैन, मलाई केही भएकै छैन भने म रुन्छु?
अमृता कान्छी मिलाउन खोज्यो भने ऊ त्यसरी उफ्रिन्छ बङ्गालीको घोडा। देविका सिसले अब एउटा काम गर्नुहोस् त, उसलाई के भन्छ अरे सावित्री भाउजूलाई र भरत दाईलाई मिलाएर। मैले मिलाएर मिल्ने होइन नि त, मैले ल उसले त्यो जागिर जोगाइदियोस् त, म त्यो डिभोर्सको केस भन्छु ल, म डिभोर्सको
आफै मिल्छन्। जागिर जोगायो भने आफै, किनभने ऊ पनि त मान्छे हो नि भाइ, ऊ पनि मान्छे हो, त्यत्रो वर्ष जागिर खाएको अनपढ त पक्कै होइन होला, मान्छेको मनभित्र हृदय त पक्कै छ होला।
मसँग त बोल्दैन होइन, चाहे भने देविका दिदी मैले भनेको मान्नुहुन्छ भने भाउजूको सपोर्ट नलिनु, दाईको सपोर्ट नलिनु, चुप लागेर भन्नु। ठिक रिमाले ठिक भनेको मैले दाईको सपोर्ट लिन्न, मैले भन्ने खालको भन्न खोजेको ल त्यस्तै हो भने उसले त्यो केस फिर्ता लिएर जागिर जोडाइदियोस्, जब डिभोर्सको केस म भोलि फिर्ता लिइदिएँ भनिदिन्छु। चुप लागि बस्न अब आनन्दले छोरछोरी पालेर भन्छु, बुढी लिए साथमा लि नलिई आफ्नो ठाउँमा चाहिँ छोरछोरीलाई चाहिँ हेर भन्छु। ढोग्नु परेछ नि त्यति भनेर ढोगौँला,
नानी ल त त्यति भनेर हुन्छ भने गर नानी, केही हुन्न, आफ्नो दाइ भाउजू हो। भोलि चाहिँ नि त्यो बच्चाहरू हेर, त्यो बच्चाहरू अबोध छन्, उनीहरूले कुन आमा कुन सानीमा, त्यो बच्चाहरू अबोध छन्, बच्चाको लागि भने नि त्यति गरिदियो नानी।
ढोग्नु परेछ म त ढोग्नु परेछ म त बोल्दिनँ भनेर थुकिसकेको दाजु भनौँ तर ढोग्नु परेछ भने ल त्यति ढोगौँला।
गर नानी गर, केही हुँदैन, आफूले गरेको धर्म कहीँ जाँदैन। ती बच्चाहरू अबोध छन्, तिनीहरूलाई केही थाहा छैन, तिनीहरूले सुख पाउँछन् क्या त्यति गरिदियो भने।
अनि किन निकालेको किन निकाल्यो भन्छ नि, जागिर जोडिन्छ कि भनेर निकालेको हेर, तेरो चाहिँ सुन्दैछ भने निकालेकै हो, निकालेकै हो।
त्यो छोराछोरीको केही दोष छैन नानी, छोराछोरीको केही गल्ती छैन, तिनीहरूको लागि भने नि त्यति गरिदेऊ।
हामीले कुरा
आफ्नो दाइ हो हेर, एउटै रगत एउटै कोखबाट जन्मेको, त्यति गरिदेऊ त।
म त एउटा छोरी मान्छे हो, दुःख देखिरहेको हो भनेर झन् सबैभन्दा पहिला जागिर जोगाउनु पर्छ हो नि।
ल त्यति गरिदेऊ। अब आज चाहिँ तिम्रो छुट्टी छ भने यो काम चाहिँ गर तिमीले, जे जस्तो भयो नि यो गर।
म त गर्दिनँ, अब लाइभ छ सुनिरहेका होला नि, यहाँ आएर बोल्न सकिहाल्छन्, म त पर्सनलमा त जान्न
तान न भएर दाइ त म
मलाई अब कुरा नगर, त्यो 1 घन्टा तेरो सक्यो, 1 घन्टा मैले एकदम घडी हेरेको थिएँ। लाइभ अफ गर, तेरो भतभताउने काम सक्यो, आनन्द बस।
छैन, म ड्युटी जाने बेला म जाने हो।
अँ ल ल, सबैजनाले मलाई बिचरा दाइ सुत्नुभयो दिक्कै। के अरे ल, के अरे सबैजनाले मलाई फलो गरिदिनु त ल, छिटो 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 छिटो। यसले अहिले म लाइभ खोल्छु अनि यो आएर पटपटिन्थे। ल छिटो छिटो छिटो
ल अनि नाचेर बसौँ है नानी हामी त।
छिटो।
अब हामी त नाच्न नि नहुने, हाँस्न नि नहुने, रमाएको टिकटक हाल्न नि नहुने, के दशा लाग्यो यसलाई मलाई।
गाह्रो छ बाबु, शर्मा खलकलाई
हामीले त
चल, शर्मा खलकलाई दशा लाग्छ।
यो शर्मा खलकलाई कहाँबाट के आइलाग्यो
साबिना दिदी हो, मैले त कसम उनीहरूको जिन्दगीको लागि होइन कि बच्चा बच्चीको लागि पैसा हुन्छ कि भनेर छुट्याएका हुन् हामीले होइन, नराम्रो अन्यथा नसोच्नु होला साथीहरू, त्यसो गरेर छुट्याएका हुन् कुरा गरेर।
है।
ल ल, अब धेरै नबोल ल, एकछिन नाच्न पर्छ। ल फलो गर्नु त, मलाई फलो गर्न भन्ना नि ठुलो पर्दामा राख त।
अब एक कुरा छोड्दैन म त। म हिजो एक दिन रिकीसँग बोल्न नपाएको, म यहाँ कस्तो भइसकेँ बिरामी भएर, तिमीहरूले कुरा बुझ्दैनौ क्या फेरि।
म एकचोटि क्यामेरामा आउँछु क्या, ल छिटो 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 भन् त।
1400 जना हुनुहुन्छ, सबैले फलो गरिदिनु ल।
अनि अब यो रमाइलो कुरा गरौँ न, छोड्दै नानी।
फलो गर्नु
अब अहिले यहाँ दिपाको मुख हेर्ने हो, अब एकछिनमा दिपाको मुख हेर्ने हो।
700 कति पुगिसकेको छ के, धेरैजनाले फलो गर्नु पनि पर्दैन। अँ।
बुढाबुढीको झगडा भनेको चाहिँ आगोको पराल भन्छ नि बुढापाकाहरूले। कस्तो हो भने आजभोलि चाहिँ आफ्नो फाइदा उठाउनुतिर मात्रै लाग्छ क्या, अर्का घरमा।
होइन, आज भोलि चाहिँ त्यो आइडी मोनिटाइज गरे हुँदो रहेछ, अनि भ्युज र फलोवर्सहरू कमाउने, अनि त्यताबाट पैसा आउँदो रहेछ क्या। अर्कालाई रुवाएर, अर्कालाई रुवाएर अर्काको आँसुले कमाएको पैसाले छ नि, एक दिन रौलास, दुई दिन रौलास, एक दिन कन्टेन्ट बनाउलास, दुई दिन कन्टेन्ट बनाउलास, तर तिमीहरूलाई भगवान्माथि भगवान्ले चाहिँ जिन्दगीभर फेरि रुवाउँछ नि, फेरि
पैसा आउने त्यस्तो गर्न खोजेको।
अनि साथीहरू होला
जिन्दगीभर रुवाउँछ नि।
जिन्दगीमा सजस्तो ठुलो कुरो केही हुन्न क्या, सब भगवान्।
यो कन्ट्रोभर्सी त सकिनु पर्ने खालको कन्ट्रोभर्सी हो के। यो ऊ च्यानल
गयो भन्दा
सकिनै दिँदैन, के को सक्नु, सकिनै दिँदैन, खै सकिन दिए,
युट्युबरहरूले पनि युट्युबरहरूले पैसा कमाउने यो ऊ बाटो बनायो क्या अब।
सकिनै दिँदैन। अब ऊ बुढा चाहिँ मिल्दाखेरि पनि ओहो किन मिलिस्, मिल्नै थियो त भन्ने, बुढी मिल्दा पनि अँ किन मिल्यौ त, किन आयौ त, म भाठा मिल्ने रहेछ भनेर भन्ने, अनि कसरी सकिनु?
यो अमृताको देवीका मेरो केसमा पनि बुढाको इन्डिया आर्मी हो अनि हुन्छ क्या अमृता।
जसले लगाउँछ उस्तरी बुझ्नुपर्छ। अब हामीले जसले जसले पेज लगाउँछ नि, घोष पेज लगाउनेहरूको योहरूको युट्युबमा च्यानल छ होला, यसो मैले विचार गरे अनुसार योहरूको च्यानलै छ पक्का पनि।
च्यानल छ र त थाहा पाएर त थाहा पाए
यही शान्त हुने बित्तिकै यिनीहरूले घोष पेज लगाएर झगडा गराइदिन्छ होइन, झगडा लगाइदिन्छ, यस्तो लफडा हुन्छ यतातिर आएर। त्यही गर्नु खोजेको त्योहरूले। गर्ने भने त्योहरूको घरमा
एकदम अरूलाई रुवाउनेले त भगवान तिमी परमात्मा छौ भने होइन, सहन मात्रै गाह्रो हो, सहन मात्रै गाह्रो हो। एक दिन एक थोपा आँसु अरूलाई एउटा निर्दोष मान्छेलाई कसैले झार्छ भने त्यसले जिन्दगीभर झार्न पर्छ। यो म लेखेरै दिन्छु, लेखेरै दिन्छु, लेखेरै दिन्छु के।
सावित्रीलाई सबैले युज गरेको त्यो बोल्न जान्दिनँ,
भन्दा भन्दै सुन्दा सुन्दै हाम्रो दिपा म्यामको आइडी पनि फलो हानिदिन्छ सबैले, छिटो छिटो सबैले फलो हानिदिन्छ, धेरै माहौल हुन्छ वहाँ।
बोल्न नजानेर हो क्या साबिना दिदी, जसले जे भन्यो त्यही बिचरा, जसले जे भन्यो त्यही हो। हुन चाहिँ बोल्न नजानेर हो, दुःख पाइन्छ।
एक महिनासम्म चाहिँ के भाउजूले एक महिनासम्म चाहिँ इन्टरनेट अफ गरेर कसैसँग पनि सम्पर्क नगर्ने अनि आफ्नै बुढाको मात्रै ध्यान गर्ने गऱ्यो भने हेर यो घर पनि मिल्छ नानी। त्यत्रो वर्षसँगै बसेको घर न त्यत्रो छोराछोरी ल होला, भित्र मनमुटाव जसको पनि हुन्छ नानी, तिम्रो घरमा पनि हुन्छ, मेरो घरमा पनि हुन्छ। भित्रको कुरा बाहिर नल्याउने होइन। बुढाले एक दुई वचन भने नि सहने, बुढीले एक दुई वचन भने नि सहने, के भएको छ अरे कि त पनि आफू गरेर ल तिमी हामी जस्तो बाहिर गएर गरेर खान सक्थ्यौ भने चाहिँ नसहे पनि हुन्थ्यो क्या। सिधै मार्न त आउँदैन होला नि त, भरत पनि आउँछ कि त भने ल, कि त भने हेर यत्रो काण्ड मचुन्जेल ल जा त जसुकै गर, म आफ्नो बाटो लाग्छु भनेर च्याप्प दुइटा बच्चा चेपेर एकातिर गएर गरेर खाएको भयो, त्यो खुबी पनि छैन, बुढा रिजाउने खुबी पनि छैन, अनि कसरी गर्नु त फेरि?
अनि लाइफमा बस्छ अनि बच्चा पालेन, बच्चाको फी तिरेन, बङ्गालीको घोडालाई तिर भन्नु है साथी भाउजू।
होइन, काम त काम गरिरहेको छिन्, होटल गरेर बसिरहेको छिन् भाउजू, त्यस्तो पनि भनौँ न।
अब चाहिँ
होइन बसी छिन्, त्यही पनि त्यही समय पनि बुढा भए कति सपोर्ट हुन्छ।
यस्तो दिदी, अब अदालत प्रक्रियामा गइसकेको छ, यहाँ भुतभुता त देवीका धेरै भुतभुताइरहेछस्, अलिक बढी बढी बोल्दैछ।
बङ्गालीको घोडाले बोल्ने अधिकार छ लाइफमा राखेर उसलाई भने मैले बोल्ने अधिकार छैन।
भाउजूको बारेमा न टपिक निकाल के, तेरो झगडा तेरो भयो नि त, त्यतातिर जा न बहिनी।
त्यसले किन राख्नु पर्यो त मेरो भाउजूलाई गेस्टमा किन राख्नु पर्यो?
असर पर्छ कि त नि,
अदालतमा गएको कुरा त्यसले गेस्टमा किन राख्नु पर्यो बङ्गालीको घोडाले?
बच्चालाई सम्म असर पर्छ, छोड्दैन। तेरो त बुद्धि पुरानो, मैले भनेको म तैँले भनेको मानिस, हामीले भनेको नि मान्न बुद्धि कहिलेकाहीँ।
बङ्गालीको घोडाको चाहिँ किन माथि लगेर चाड्नु पर्यो? त्यहाँ लगेर किन कुरा गर्नु पर्यो अदालतमा?
कोसँग सम्बन्धित त्यसलाई मात्रै कुरा गर, घरको कुरा किन गर्नु पर्यो त?
अब अहिले हेर बिचरा त्यहाँ बच्चाको बच्चाको भविष्य मिल्छ भने नानी बरु फोन गरेर जे जस्तो भयो नि आफ्नो भाउजू हो, भाउजू बरु केही फरक पर्दैन, बरु तिमी सही देऊ, तिमी बरु सरी माग, मबाट गल्ती भयो भने सरी भन, मिल्छ भने मिल्न भन।
जागिर जोडाइदिने, जागिर जोड्छ नि अब हामीले भनेर, मैले भनेर जोडिँदैन, उसले बुढी गएर जानु पर्यो जोड्नलाई।
ए होटेल गरेर बसिछिन् भाउजू
होटल छ सानो,
भनेपछि जोगाडा त्यहीँबाट खाने बाटो भयो होला।
अनि लाइफ बसी बसी भिख मागेको होइन त हामीले। कति कति मैले चाहिँ एकजना दिदीले 45,000 मैले हालेको, खै मैले 20-25 हजार कति हालेँ टोटल गरेर। त्यो त भाइ बिनालाई दिएको, त्यो त माग्दिनँ। पछि त्यो अदालतमा जाने बेलामा नि 10-10 हजार उठाए, त्यतिखेर नै हालेको होइन।
गाह्रो छ सावित्रीलाई सोझी लास्टै सोझो पनि सोझो हो कि के हो के हो, कुरा बुझ्ने हो कि नबुझ्ने हो कि हो कि। एक महिना जति त्यो भाउजूले टिकटक नचलाउने, अनि त्यहाँबाट त्यो जोडेका मान्छेहरू फेसबुक नचलाउने, केही नचलाउने हो नि सबै ठिक हुन्छ क्या। पहिला जानेकै थिएनन् कि तिनी टिकटक फेसबुकमा आउनलाई, कसले ल्यायो कसले ल्यायो यसरी।
दाईलाई डिभोर्स केस निकाल्न भन, भाउजूलाई बाउबाको केस निकाल्न भन्न देवी क्या। दाईले डिभोर्स मिल्छु भनेको छ, डिभोर्स त निकालिहाल्छ नि उसले, त्यो जागिर जोडाउनु पर्यो नि पहिला। डिभोर्सको केस त केही होइन नि त, निस्किन्छ क्या हर हर महादेव।
निस्किन्छ डिभोर्स।
त्यसकी आमाको पोइ म त जे नि भनिदिन्छु, म त आग लाउने हो त, जहाँ नि आग लाउने हो म त खुलित त। मलाई गाली गर्यो भने जाने म त यो पर्दा नि पर्दैन। हेर है बडा महारानी, तँलाई मैले जमानामै ठोकेर छोडिदिएको, तँलाई मैले दया माया लागेर पुरै छोडिदिएँ, तेरो थाहा नभए केही छैन मलाई। म त बिन्दासे जस्तो टप्लक्क जाने हो, अब जाने बस्ने हो खुलित त। मैले जति गाली गरेँ म फर्काउने हाल्नु छैन केटी। अब
त्यो छोरी हो होइन भन्छ नि यसले।
म पागलहरूसँग कहाँ जुझ्न जान्छु त है देविका यार, एकचोटि झगडा गरे पो दिन रात झगडा गरेर बस्ने मान्छेसँग कहाँ हाम्रो इज्जत हुन्छ हाम्रो।
जापान वाली चाहिँ निकाल्छ रे, जापान होइन जापान वाला चाहिँ होइन रे, जापान वाली चाहिँ निकाल्दा रे भनेर तँलाई पो ठोकिरहेको अरे।
त्यो कसम खाऊ, आफ्नै छोरीको कसम खाऊ त, त्यो अर्का बुढासँग बुढा च्यापेर बसे होइन दुबईमा भनेर म चाहिँ
तिनवटा बच्चाको बाउसँग बसेको छ त, थाहा छैन र।
भएको त सकियो त, एउटा काण्ड भयो भएको त कि 10वटा काण्ड चाहिन्छ?
त्यही त 10वटा झन् बच्चाको बाउसँग बसेको छ भने त थाहा नै खान्थ्यो त, थाहा भएकै कुरो हो नि। तिनवटा बच्चाको बाउसँग बसेकी छ।
त्यो नामै तोके आएन त्यसको, कस्तो त्यसो भन्ने बित्तिकै त्यसलाई लाग्यो भन्ने कुरा कि
हिजो त्यही भएको। हिजो के भने नि हामीले आइडी खोलेको पत्ता लाग्यो भन्यो, उसको नाम लिएको छैन, उसलाई परेछ। त्यसले गाली गरेर मलाई केही हुँदैन, मलाई म त त्यस्तो गाली गरेर के हुन्छ भने केही हुँदैन मलाई। त्यो गतिली भएको भए चाहिँ त्यो बत्ती अझ के अरे कन्या केटाको नै समातेर बसे जस्तो गरेर के अरे कुमारेको उ गरेर बसेछ भनेर भन्छ। तँलाई चाहिँ घिन लागेन तिनवटा बच्चाको बाउ
होइन मैले कसलाई भने के भने थाहै छैन मलाई, नगाली नगर, मलाई त डर, मलाई डर लाग्छ कि यस्तो गाली गऱ्यो भने मलाई गाली नगर है बडा महारानी, साँच्चै भन्दैछु, मलाई लास्टै डर लाग्छ आजभोलि।
थाहा रहेछ के अरे, अलिअलि थाहा रहेछ भनेर गाली गर्न लागिसक्यो। अब वाला चाहिँ ननिकालेर वाली चाहिँ निकालिदियो। अब त्यो बुढाले छोडेको रहेछ के अरे बुढी हो
अचम्म यार, के मैले त्यसको नामै ल्याएको थिएन, ठ्याक्कै त्यसको मुख लाग्यो त यो कुरा त यार, साँच्चै हो कि क्या हो? अब त खोजी गर्नु।
के हो र भने कसलाई भनेको कसलाई के भनेको थाहा हुँदैन होइन, उसलाई भनेको पर्दो रहेछ कि हिजो नि त्यही भएर के उफ्रियो क्या। कसम त्यसको नामै लिएको होइन ल,
बाँदर बाठो भयो भने गेडा च्यापेर मर्छ अरे, विचार गर है।
त्यसको नामै लिएको होइन। म हिजो हामीले आफ्नै तालमा बसिरहेको पुरा ठोकिराखेको रहेछ नि, बिहान पो युट्युबमा हेरेको बेला त त्यही पनि। अनि यहाँ तोरी लाउरेले जाप के अरे मगरको खोइ के को कानमा निकाल्छु भनेको थियो, अब नामै तोकेको थिएन, तोरी लाउरेले पनि गाली गरिरहेको रहेछ भने रेकर्ड गरेर। ड्युटी जाने 42 भयो साढे घरमा भाँडा मोल्न जान्छ अरे भन्छ त्यहाँ। काम सानो ठुलो हुँदैन बङ्गालीको घोडा, काम सानो ठुलो हुँदैन बुझिस् नि। त पनि त्यही टोइलेट घोट्छिस् तैँले पहिले कहाँ सुरु सुरुमा त पनि टोइलेट घोट्ने, त पनि भाँडा मोल्नेमै थिइस्, फुर्ती नगर। अहिले पनि टोइलेटै घोट्छिस्, कलसलाई देखेको छैन तँलाई त उपर खुट्टीलाई लगाइदिन्छ राजा लाखको बिट गर्छ। त्यही पनि बङ्गाली दिइहाल्छ बङ्गालीले। अनि बङ्गालीको ओछ्यान भनेपछि त लाखको बिट होइन। तिनवटा बच्चाको बाउसँग बसेर बङ्गालीसँग बसेर पनि पुगेन तँलाई। कानमा किन 100वटा चाहिन्छ? आफ्नो अनुहार हेर क्या पहिला अनुहारमा बङ्गालीको। म त कुमारीको घोडा त, तँ त बङ्गालीको भइस् नि त। अनि त हेर्दै अनुहार बेच्न लाएर छ क्या, बिजनेस गर्न लाएर छ। अहिले पो अघि पो सुने मैले, रेकर्ड गरेको छु मैले पनि। यो कन्ट्रोभर्सीमा गरेर केही फाइदा निकाल्नुपर्छ अरे अझ, थुक्का फाइदा निकाल्नु पऱ्यो अझ त नाम बेचाएर।
देविका रे हजुर। फेक आइडी को रहेछ? ओइ तोरी लाउरे त चिने त्यसको भोइस को हो?
छैन, म त कसैलाई चिन्दैन।
त्यो डर नडराएकी भए बोल्न सक्ने आँटले आएकी भएको मान्छे रियल आइडीबाट आइहाल्छ नि त्यो। आउँदैन तिर।
तर फ्याँकाइडी भनेर नडराउनु चाहिँ गलत हो है। म नि निस्किने हो, कुन दिन निस्किन, हर प्रत्येक मान्छे निस्किहाल्छ कि। यो त घमण्ड गर्नुहुन्न, म फ्याँकाइडी छु छु भनेर कसैले म नि गर्दैन यो कुरामा घमण्ड। त कस्ता कस्ता मान्छे निस्किसके।
अनि त्यो चाहिँ धेरै भुगिया को रहेछ भन्न खोजेको? तिम्रो माइती मेरो माइती गाउँको को भोटिनी, मेरो माइती गाउँको तामाङ नि चाहिँ को हो? यो नाम भनेर भन रे, भन त मेरो माइती गाउँको को रहेछ? जे भनिदिँदा नि हुन्छ नि, जे बोल्दा नि हुन्छ नि। ल म यो नामको फलानाको भनेर भन त, त्यसको सात पुस्ता निकालिदिन्छु म। मेरो माइती गाउँको को रहेछ? यो नाम भन न, यो
यहाँ रिमाले एउटा मेसेज लेखेको चाहिँ कस्तो फोहोर भएछ, अब एकछिनमा मफलाउनु पर्ला।
भन्नु त 1400 1100 जना हुनुहुन्छ ल भन्नु।
फलो गरेर के गर्नु, ब्याकै आउँदैन। आउँछ हौ क्या बिना लिम्बू गर्नु त आइहाल्छ। मैले यहाँ गरेँ भनेर लेख्नु, मैले सबलाई दिन्छु ब्याक। ल कसम मलाई
अनि फेरि अहिले हामी कस्तो राम्रो डान्स गर्छौँ, अनि तपाईँहरूले हेर्न पाउनुहुन्छ कि हाम्रो नाच त।
गर्नुभयो खोइ त कसले गर्नुभयो? गर कमेन्ट लेख्नु न, यो कतिजना खोज्दै तलतिर जानु भ्याउ भयो कि।